किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत। शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार तथा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ प्रस्तुत कार्यक्रम उत्पादन गरिएको छ। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजे सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनबाट कार्यक्रम साझा सहकारी मञ्च एकसाथ प्रसारण हुने गर्दछ। यो सँगै www.sajhamanch.com को अफिसियल फेसबुक पेज र युट्युबबाट अहिले एकैसाथ यो कार्यक्रम प्रिमियर भइरहेको छ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन नेपालका सबैभन्दा ठूला सहकारी संस्थाहरू नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी, सहारा नेपाल साकोस लिमिटेड र कर्णाली साकोस लिमिटेडले प्रायोजन गरेका छन्। यस्तै 87 बहुउद्देश्य सहकारी संस्थाले प्रस्तुत कार्यक्रमलाई वित्तीय सहयोग पुर्याएको छ। दर्शकवृन्द, साझा सहकारी मञ्चको प्रस्तुत अङ्कका लागि हामीले सहकारी संस्थाका औपचारिक कार्यक्रमहरू प्रसारण सामग्री बनाएका छौँ। हेरौँ आजका लागि तयार पारिएको सामग्रीहरू अबको प्रस्तुतिमा।
नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसीको 32औं वार्षिक साधारण सभा अन्तर्गत इकाइगत सभाहरू मङ्सिर 2 गतेदेखि धमाधम भइरहेका छन्। सहकारीको वार्षिक साधारण सभा मापदण्ड अनुसार संस्थाका 7वटा क्षेत्रलाई 7वटा इकाइ मानेर सेवा केन्द्र स्तरमा एउटै कार्यसूचीमा उपइकाइगत साधारण सभा सञ्चालन भइरहेका हुन्। पहिलो दिन मेची क्षेत्रमा रहेका 10वटा सेवा केन्द्रमा उपइकाइगत साधारण सभा गरिएको थियो भने दोस्रो दिन इलाम क्षेत्रका 4वटा सेवा केन्द्रहरूमा उपइकाइगत साधारण सभा गरिएको थियो। तेस्रो दिन मंगलबार बिर्ता अर्जुन क्षेत्र अन्तर्गतका 10वटा सेवा केन्द्रहरूमा उपइकाइगत साधारण सभा सम्पन्न गरिएको छ भने यो समाचार तयार गर्दै गर्दा आज मङ्सिर 5 गते बुधबार मोरङ जिल्ला अन्तर्गतका 7वटा सेवा केन्द्रहरूमा उपइकाइगत साधारण सभा भइरहेको छ। सेवा केन्द्र स्तरमा आयोजित उपइकाइगत साधारण सभामा सञ्चालक समिति र लेखा सुपरिवेशन समितिका पदाधिकारी तथा सदस्यहरू एवं संस्थाका अधिकृत कर्मचारीहरूबाट वार्षिक प्रतिवेदनहरू प्रस्तुत गरिएको थियो। 7वटा इकाइगत साधारण सभाका कार्यक्रमहरू मङ्सिर 8 गतेसम्म सञ्चालन भई मङ्सिर 15 गते शनिबार बिर्तामोडमा माइन्युट प्रमाणित सभा आयोजना गरिने कार्यक्रम बनाइएको संस्थाले जनाएको छ। उपइकाइगत साधारण सभाको तेस्रो दिन बिर्ता अर्जुन क्षेत्र अन्तर्गत बिर्तामोड सेवा केन्द्रमा भएको सभामा संस्थाका निवर्तमान अध्यक्ष रामचन्द्र उप्रेतीले सञ्चालक समितिको तर्फबाट तयार गरिएको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थापक अध्यक्ष उप्रेतीले एनएमसीले चालु आर्थिक वर्षदेखि सक्रियताका आधारमा सदस्यहरूको वर्गीकरण गर्ने प्रस्ताव साधारण सभामा पेश गर्नुभयो। संस्थाको कारोबार तथा क्रियाकलापहरूमा सहभागिताको आधारमा सक्रिय, मध्यम सक्रिय र कम सक्रिय सदस्यहरूको वर्गीकरण गर्ने योजना अगाडि सारिएको उहाँले बताउनुभयो।
हामी यति धेरै सदस्य भयौँ, अब सबै सदस्यहरू मध्ये सबै सक्रिय छौँ भन्ने स्थिति भएन। कतिपय सदस्यहरू विदेशमा हुनुहुन्छ, कतिपय कार्यक्षेत्रभन्दा बाहिर हुनुहुन्छ, कतिपय आवश्यकताले निष्क्रिय पनि, अब कारोबार गर्नु परेन, निष्क्रिय पनि बन्नुभयो होला। त उहाँहरूलाई हामीले सक्रिय सदस्यको पहिचान गर्ने गरी अब हामी निष्क्रिय सदस्यको पहिचान गर्छौँ। निष्क्रिय सदस्यलाई कारण सोधेर सक्रिय बनाउन प्रयास गरिनेछ। निष्क्रिय नै रहनुपर्ने हो र सक्रिय स्थिति बन्न नसक्ने हो भने उहाँहरूलाई हामीले चाहिँ सदस्यता फिर्ता दिएर, सेयर फिर्ता दिएर सम्मान गर्नुपर्ने स्थिति पनि छ। हामीले संस्थाले गएको एक वर्षमा 4,49,23,890 रुपियाँ विभिन्न शीर्षकमा धेरै सदस्यहरूलाई र अलिकति समुदायमा पनि आर्थिक सहयोग पुगेको छ।
समीक्षा अवधिमा एनएमसीको सेयर पुँजी 1,40,19,07,500 रुपैयाँ छ भने सेयर सदस्य संख्या 1,67,911 पुर्याइएको छ। संस्थाको निक्षेप बचत मौज्दात 10,71,48,85,610 रुपैयाँ तथा ऋण लगानीमा रहेको रकम 10,66,02,61,615 रुपैयाँ पुर्याइएको प्रतिवेदनमा उल्लेख छ। संस्थाले आर्थिक वर्ष 2080-81 को कारोबारबाट भएको खुद मुनाफाबाट सेयर लाभांश कोषमा 6,32,21,384 रुपैयाँ र संरक्षित पुँजी फिर्ता कोषमा 3,03,07,471 रुपैयाँ छुट्याइएको निवर्तमान अध्यक्ष उप्रेतीले जानकारी गराउनुभयो।
अलिक बढी डिभिडेन्ड वितरण गर्न सक्थ्यौँ, तर त्यसका बावजुद पनि हामी घाटामा छैनौँ। केही व्यवसायहरू घाटामा हुँदाहुँदै पनि समग्र संस्था घाटामा छैन, नाफै गरेको छ। र त्यो नाफा मध्येबाट हामीले संरक्षित पुँजी कोषमा 3 करोड 3 लाख र सेयर लाभांश कोषमा 6 करोड।
जिल्ला समन्वय समिति झापाका उपप्रमुख शान्ता रोकाको प्रमुख आतिथ्यमा आयोजित सो कार्यक्रममा उहाँले मन्तव्य राख्नुहुँदै एनएमसीले धेरैवटा राष्ट्रिय पुरस्कारहरू पाएको, धेरैवटा व्यवसायहरू सञ्चालन गरिरहेकाले सफल सहकारीका रूपमा परिचित भएको बताउनुभयो।
एनएमसी भनेको त यो राष्ट्रिय पुरस्कार पाएको पटक पटक यो एकदम नेपालमा स्थापित भइसकेको संस्था हो। कहिले पहिलो स्थान, कहिले दोस्रो स्थान, जे जेमा भए पनि एकदम हाराहारी अगाडि धेरैवटा व्यवसायहरू सञ्चालनमा आएका छन्। सुरुमै केहीमा धेरै नाफा नहोला, तर पनि कन्टिन्युटी दिँदै गयो भने त्यसले पनि एक दिन न एक दिन हामीलाई दिन्छ।
बिर्तामोड सेवा केन्द्रको उपइकाइगत साधारण सभाका प्रमुख अतिथि रोकाले सहकारी भन्ने बित्तिकै आधारभूत जनताको आर्थिक प्रगतिका लागि स्थापित संस्था हुन् भन्नुहुँदै सहकारीको ऋण तिर्नु पर्दैन भन्ने भनाई ओर्‍यौठेउलाहरूले छरेको भ्रम मात्र रहेको बताउनुभयो।
यो बीचबीचमा सहकारीको ऋण तिर्नु पर्दैन भन्ने एउटा उरौन्ठौलाहरूले, केही उरौन्ठौलाहरूले हल्ला ल्याए। खाएको ऋण किन तिर्नु पर्दैन? त्यो कसको पैसा हो? बचतकर्ताको पैसा हो नि त। कसैले ल्याएर दिएको, डोनेट गरे हो र? अलिअलि थोरै थोरै पैसा उठाएर त्यसबाटै कारोबार गर्दै गरेको अवस्था थियो र लिइसकेको ऋण समयमा नतिर्ने अनि कसै कसैले तिर्नु पर्दैन भन्दाखेरि हो त साँच्चै पर्दैन होला भनेर चाहिँ हावा तालमा त्यसरी हिँडे। खाएको ऋण नतिर्ने कहाँ हुन्छ? काहीँ संसारमै काहीँ पनि हुँदैन।
सेवा केन्द्र उपसमितिका संयोजक परशुराम मगरको अध्यक्षता तथा सेवा केन्द्र प्रमुख पुष्पना खरेलले सञ्चालन गर्नुभएको सो उपइकाइगत साधारण सभामा संस्था सञ्चालक समितिका सदस्य देवीप्रसाद उप्रेतीले वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।
संस्थाको बचत तथा ऋण व्यवसाय अन्तर्गत 81 असार मसान्तसम्म 10 अरब 71 करोड 48 लाख 85 हजार 610 कुल निक्षेप मौजात कायम रहेको हुँदा चालु आवामा 1 अरब 35 करोडले वृद्धि गरी 82 असार मसान्तसम्ममा 12 अरब 6 करोड 48 लाख 85 हजार 610 रुपियाँ पुर्याउने लक्ष्य लिएको छ।
यसैगरी संस्थाको कर्पोरेट प्रशासन विभाग प्रमुख मनिष कोइरालाले लेखा सुपरिवेशन समितिको प्रतिवेदन र बाह्य लेखा परीक्षकको प्रतिवेदनका मुख्य मुख्य बुँदाहरू वाचन गर्नुभएको थियो।
एनएमसीले 10 अर्ब 31 करोड रुपियाँ पैसा कर्जा मौजात लगानी गरेर रहेको छ, शुद्ध ऋण लगानी भन्ने छ। त्यस पछाडि यदि तलको टेबलमा जाने हो भने 10 अर्ब 71 करोड रुपियाँ पैसा चाहिँ सदस्यहरूले संस्थामा बचतको रूपमा राख्नु भएको छ भन्ने तथ्याङ्क छ। यसरी हेर्दै जाँदा नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेडले चाहिँ 14 अर्ब 11 करोडभन्दा बढी पुँजी परिचालन गरेको छ व्यापार व्यवसाय गर्ने सन्दर्भमा भन्ने विषय यहाँ राखिएको छ।
बिर्तामोड सेवा केन्द्रका अपरेसन इन्चार्ज पूजा बास्तोलाले आमन्त्रित अतिथि एवं सहभागीहरूलाई शाब्दिक स्वागत गर्नुभएको सो उपइकाइगत साधारण सभामा बिर्तामोड नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष राहुल कुमार शर्मा र बिर्तामोड उद्योग वाणिज्य संघका उपाध्यक्ष जीवन खड्काले आआफ्ना धारणा राख्नु भएको थियो। सो अवसरमा बिर्तामोड सेवा केन्द्रको इकाइ नम्बर 12लाई उत्कृष्ट इकाइ घोषणा गर्दै यसका संयोजक, सदस्यहरू र सदस्य सचिवलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। सम्मान ग्रहणपछि इकाइ संयोजक उमानाथ गौतमले कृतज्ञता मन्तव्य राख्नु भएको थियो।
12 नम्बर इकाइलाई वर्ष उत्कृष्ट इकाइ घोषणा गरेर सम्मान गर्नुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। इकाइ उत्कृष्ट हुनुमा सहजकर्ता निता बोहरा बहिनी अनि सहकर्मी मित्र दुवैको उत्तिकै साथ र सहयोग महसुस गरेको छु। अब आउने दिनमा संस्थाले दिएको जिम्मेवारीलाई आत्मसात गर्दै पुरा गर्ने नै छौँ र अन्त्यमा संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु।
नेपालकै दोस्रो ठूलो सहकारी संस्थाका रूपमा परिचित एनएमसीमा सदस्य संख्या तथा वित्तीय कारोबारको अङ्क वर्षेनी वृद्धि भइरहेको र केही वर्षदेखि विद्यमान आर्थिक मन्दीका बीचमा पनि एनएमसीको कारोबारमा नकारात्मक सूचक नरहेको जनाइएको छ। झापाको बिर्तामोडमा मुख्य कार्यालय रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाको 24औं वार्षिक साधारण सभा अन्तर्गत इकाइगत सभाहरू धमाधम भइरहेका छन्। मुलुककै ठूलो मध्येको एक तथा कोशी प्रदेशको तेस्रो ठूलो सहकारी संस्था कर्णाली साकुसले साधारण सभा सम्बन्धी नीतिगत व्यवस्था अनुसार आफ्ना 41वटा सेवा केन्द्रहरूलाई 7वटा इकाइमा विभाजन गरी कार्तिक 25 गतेदेखि इकाइगत साधारण सभा सुरु गरेको हो। संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठको अध्यक्षतामा भइरहेका ती इकाइगत सभाहरूमा अध्यक्ष श्रेष्ठले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। उहाँले आर्थिक वर्ष 2080-81 को असार मसान्तको वास्तविक वित्तीय विवरण प्रस्तुत गर्नुहुँदै 56,668 जना सेयर सदस्यहरूबाट 51,93,75,700 रुपैयाँ सेयर पुँजी तथा निक्षेप बचत 2,78,83,94,110 रुपैयाँ मौजदात रहेको जानकारी दिनुभयो।
यो जम्मा सम्पत्तिमा बचतमा चाहिँ हाम्रो 20-22% छ, हाम्रो लिमिटमै छ। जम्मा सम्पत्तिमा 10 भन्दा माथि हुनुपर्ने तरलता हाम्रो 12.75 छ यो असार कोषमा। कर्जा लगानीको प्रतिफल 15.3। यो चाहिँ के हो भने तपाईँलाई संस्थाले लगानी गरेको 100 रुपियाँले एक वर्षमा कमाउने पैसा हो। एक वर्षमा कति कमाउँदो रहेछ? 15 रुपियाँ कमाउँदो रहेछ संस्थाले, त्यो निकालिएको हुन्छ। त्यो प्रतिफल चाहिँ हाम्रो 15.03 छ। स्प्रेड दर 5.42 छ। बचतमा तरल सम्पत्ति अघि भने 20% रहेछ। लागत दर 9.61 भनेको हाम्रो औसत कस्ट अफ फन्डको चाहिँ 9.61 रहेको कुरा मैले यहाँलाई राख्न चाहेँ।
संस्थाको इकाइगत सभाहरूमा अध्यक्ष श्रेष्ठले कर्णाली साकुसले सदस्य र समुदायका लागि पुर्याइरहेको योगदानबारे जानकारी गराउनु भएको थियो।
घाटापूर्ति कोषमा 2 करोड 19 लाख छ, संस्था विकास कोषमा 1 करोड 39 लाख छ। छात्रवृत्ति र ज्येष्ठ नागरिक कोष, यो छात्रवृत्ति र ज्येष्ठ नागरिक कोष भनेको चाहिँ के हो भने यही कोषबाट हाम्रा सदस्यहरू 70 वर्ष पुगिसके पछाडि उहाँहरू अशक्त हुनुहुन्छ भने हामी यही कोषबाट उहाँहरूलाई भत्ता दिने व्यवस्था सुरु गरेका छौँ। र अर्को तपाईँ हाम्रा नानीहरू जो कक्षा 12 मा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण गर्नुहुन्छ हो, उहाँहरूलाई पनि यो कोष के छ, यही कोषबाट त्यो छात्रवृत्ति वितरण गर्ने व्यवस्था संस्थाले गरेको छ।
इकाइगत सभाहरूमा अध्यक्ष श्रेष्ठले सहकारी अभियान कसरी बदनाम भएको र बिग्रिएको छ भन्ने कुरालाई सरल भाषामा सदस्यहरूमाझ प्रष्ट पार्नु भएको थियो।
धेरै हाउभाउ हरेक कुराहरूमा लोभ्याइदिएको छ।
आकर्षक कार्यक्रमहरू ल्याएर लोभ्याइदिएको छ। अनि सदस्यहरू अनि त्यहाँ चाहिँ ठुला ठालो मान्छेहरू, नेता अथवा ठुल्ठुला मान्छेहरूको पहुँचमा संस्था रहेको छ। अनि त्यो हावभाव देखाएको छ। अनि देखाइसके पछाडि सदस्यहरू पनि यति ठुलो मान्छेले खोलेको छ, यति ठुलो मान्छेहरू यो संस्थामा आएको छन्, यो संस्था राम्रो छ भन्ने एउटा त्यो भ्रम सिर्जना गरे। अफिस पनि त्यो अनुसारले ब्याङ्कको भन्दा राम्रो डेकोरेसन गरे। अनि सदस्यज्यूहरूलाई सभा आउँदा मासु भात खुवाइदिने, भत्ता पनि राम्रै दिने, अनि बचतको ब्याज पनि राम्रै दिने। हेर्नुहोस्, अनि सदस्यज्यूहरूले पनि के गरिदिनु भयो भने ब्याज 15-16% लिएर 24% ब्याज पाउने भइसकेपछि आफ्नो घर खेत बेचेर पनि त्यही राख्ने हुनुभयो। यही दमकमा हाम्रा धेरै सदस्यहरू तुलसीमा ब्याङ्कबाट 8% 9%मा त्यो बेलामा ऋण निकाल, ब्याङ्कमा त्यो बेलामा 8-9%मा ब्याज ऋण पाइन्थ्यो। घर जग्गा धितो राखेर ब्याङ्कमा 8-9% 2 करोड 3 करोड झिक्ने, तुलसीमा लगेर 24% राखेको छ। आनन्दले ब्याज। ल हेर्नुहोस्, 9% ब्याङ्कको झिक्यो, 1% सेवा शुल्क बुझाउनु 10% भयो, अनि 24% लगानी गर्दा कति फाइदा? 14%। 2 करोड रुपियाँ राखियो भने वर्षको 28 लाख रुपियाँ। अनि वर्षको 28 लाख सुती सुती आउँछ भने मैले किन नराख्ने हो? आज हो यस्ता सहकारी डुबेको छ।
सबैजसो इकाइगत सभामा संस्थाको विशेष उपचार कोषमा आबद्ध सदस्य र उहाँहरूको परिवारका सदस्यलाई बिरामी भई उपचार गर्दा भएको रकमको 40% बराबर फिर्ता गरिएको थियो। कार्तिक 25 गते सम्पन्न बिर्तामोड कको इकाइगत साधारण सभाका प्रमुख अतिथि बिर्तामोड नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष राहुल कुमार शर्माले आफ्नो मन्तव्यमा सहकारी संस्थाहरूबाट लिएको ऋण तिर्नु पर्दैन, सरकारले मिना गरिदिन्छ भनेर फैलाइएको भ्रममा विश्वास नगर्न सहकारीका सदस्यहरूलाई सुझाव दिनुभएको थियो। कुनै पनि भ्रामक कुराका पछि नलाग्न र आफ्नो संस्थालाई रचनात्मक बनाउन सल्लाह दिनुहुँदै उहाँले कर्णाली साकोसका विषयमा अहिलेसम्म बजारमा नकारात्मक चर्चा नभएको तथा कसैले पनि कर्णालीका विरुद्धमा वडामा उजुरी नगरेकाले ढुक्कसँग कारोबार गर्न सकिने अवगत गराउनुभयो।
धेरैवटा सहकारीको निवेदन पनि आउँछ वार्डमा, कसैको सदस्यले ऋण तिर्दिएन, कुनै सदस्यले निवेदन हाल्छन्, सहकारीले पैसा जम्मा बचत गरेको पैसा फिर्ता दिएन। तर यो कर्णाली बचतको अहिलेसम्म बजारमा पनि कुनै त्यस्तो अफवाहहरू सुनिएको छैन, नराम्रो नेगेटिभ कुराहरू केही सुनिएको छैन। यो खुसीको कुरा हो। यो 56,000 तपाईँ सदस्यहरू भइरहेको संस्थाले साँच्चै 56,000 सदस्यहरूले चाहिँ एउटा गर्व गर्ने कुरा हो। झन्डै म त मेरै उमेरको लगभगै संस्था भइसकेको छ र यो संस्थाको साधारण सभामा प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा विशेष धन्यवाद पनि दिन चाहन्छु।
यस्तै कार्तिक 30 गते सम्पन्न बिर्तामोड खको इकाइगत साधारण सभाका प्रमुख अतिथि बिर्तामोड नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष मदन बुढाथोकीले सहकारी संस्थाहरूले सदस्यलाई आफ्नै परिवार ठान्ने गरेको बताउनुहुँदै बैंकभन्दा सहकारी नै ठिक हो भन्नुभयो। सामाजिक उत्तरदायित्व अन्तर्गत पनि सहकारी नै अब्बल रहेको मैले पाएको छु, उहाँको भनाइ थियो।
ब्याङ्कको ऋण बढेर त्यो ऋणको ब्याज बढेर 18% तिर्ने हामी नै होइन, तर लिन त 9%को ब्याजले लिएको हो नि त, 18% तिर्ने त हामी हौँ। तर 18% तिर्दाखेरि कुन ब्याङ्कको मालिक चाहिँ डुबो र, तर डुबाउन त सबै हामीलाई डुबायो। हामीलैबाट ब्याज तपाईँको असुलेर पनि उसले आफ्नो नाफा चाहिँ सुनिश्चित गर्यो, तर हामीले कुन अवस्थामा तिर्यौँ? अहिले साँच्चै भन्यो भने मान्छेले 8% ब्याज ब्याङ्कले दिन्छु भन्दा पनि अहिले मान्छे डराउने अवस्था आएको छ र लिने अवस्था आएको छैन। यो सामाजिक उत्तरदायित्व अन्तर्गत ब्याङ्कले कुनै पनि वहन गरेको मैले फिलै गरेको छुइनँ यो बिर्तामोडको कुरामा चाहिँ। अनि एउटा नाफा त कमायो, तर सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्ने त उहाँहरूको पनि दायित्व हो नि त।
तर त्यो गरेको छैन। तर सहकारीले के हो भने सामाजिक उत्तरदायित्व अन्तर्गत आजसम्म तपाईँहरू बिरामी हुँदा कुन ब्याङ्कले तपाईँहरू बिरामी हुनुभयो, तपाईँहरू यहाँको यो ब्याङ्कमा तपाईँहरूको यतिको आइपिओ किनेर हुनुभएको छ अथवा यति छ भनेर तपाईँहरूलाई कहिले फिर्ता गरेको छ र? तर के भने उपचारका कुराहरूमा सघाएका कुराहरू भए, तपाईँहरूका शिक्षाका कुराहरूमा सघाएका कुरा भए, ती कुराहरूलाई पनि उहाँहरूले तपाईँहरूको साना साना बचतका कुराहरूलाई तपाईँहरूलाई कुनै न कुनै माध्यमले सामाजिक उत्तरदायित्व वहन गरेको कुरा खुसी लागेको।
कार्तिक 25 गते सम्पन्न बिर्तामोड कको इकाइगत साधारण सभाको सञ्चालन संस्थाका सचिव भूपाल बस्नेतले गर्नुभएको थियो भने कार्तिक 30 गते सम्पन्न बिर्तामोड खको इकाइगत साधारण सभाको सञ्चालन संस्थाका सञ्चालक सदस्य तोयनाथ चापागाईले गर्नुभएको थियो। इकाइगत साधारण सभामा लेखा सुपरिवेक्षण समितिका संयोजक मन कुमार बेखाले समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने आमन्त्रित अतिथि एवं सहभागी सदस्यहरूलाई संस्थाका उपाध्यक्ष रामकुमार गौतमले शाब्दिक स्वागत गर्नुभएको थियो।
काठमाडौँबाट प्रकाशित हुने समाचारहरूमा भने जस्तो करोडौँको लगानी तर धितो पनि छैन, अन्य आवश्यक पर्ने कागजात पनि छैन, जस्तो गरी लगानी गरिएको अवस्था चाहिँ लगभग छैन। त्यस अर्थमा पनि हाम्रो यो संस्थाको सेयर धनी भएको हिसाबले हामीले गर्व महसुस गर्नै पर्छ। कर्णाली सहकारी संस्था जस्तो सुकै हावा हुरी आएर पनि हल्लिनेवाला छैन।
संस्थाले 2080 साल मङ्सिरदेखि प्रयत्न गर्दा गर्दै उपाध्यक्षको पद र लेखा समितिको सदस्यको पद रिक्त रहन गएको थियो। लगभग अब यसलाई 10 महिनाको अन्तरालमा एउटा किराना लगाइएको छ, टुङ्गो लगाइएको छ। अब संस्थागत सदस्यज्यूहरूको सहभागिताबाट यो कुराको टुङ्गो लागेको हो। यसमा विजेता उपविजेता के कुराको कुनै किसिमको भिन्नता पनि कसैले राख्नु हुँदैन।
बिर्तामोड स्थित सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो 17औं स्थापना दिवस बृहत रक्तदानसँगै अन्य विविध मनोरञ्जन गरी मनाएको छ। सञ्जीवनी साकोसले 17 वर्ष पूरा गरी 18औं वर्ष प्रवेश गरेको अवसरमा बिर्तामोडमा आयोजना गरेको रक्तदान कार्यक्रममा 51 जनाले रक्तदान गरेका हुन्। संस्था सञ्चालक समितिका उपाध्यक्ष दिनेश कुमार सुवेदीको अध्यक्षतामा आयोजित रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी बिर्तामोड उपशाखा अन्तर्गत रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोग रहेको थियो। उक्त अवसरमा मन्तव्य राख्नुहुँदै कार्यक्रमका अध्यक्ष सुवेदीले संस्था जन्माउनु ठूलो कुरा नभई यसलाई टिकाउनु चाहिँ मुख्य कुरा भएको औल्याउनुहुँदै कारोबारको समेत विश्लेषण गर्दा संस्था मेच्योर्ड भइसकेको सुनाउनुभयो। रक्तदान जीवनदान भन्ने महान नारालाई सार्थक बनाउँदै आफूहरूको सहकारीले पनि सामाजिक कार्यमा अग्रसरता देखाइरहेको बताउनुहुँदै उपाध्यक्ष सुवेदीले रगतको अभावमा कुनै व्यक्तिको जीवन नै समाप्त हुने अवस्था रोक्नका लागि यस्तो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
हिसाबले, कारोबारका हिसाबले, हरेक हिसाबले हेर्दा संस्था आज एउटा मेच्योर्ड अवस्थामा पुगेको छ र यो अवस्थामा पुर्याउनु हुने म सर्वप्रथम तपाईँहरू सबै संस्थाका शेयर सदस्य, शुभचिन्तक, सञ्चालक, कर्मचारी मित्रहरूलाई सर्वप्रथम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आज यस संस्थाको सुअवसरमा हामीले रक्तदान कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। वास्तवमा रक्तदान भनेको एउटा जीवनदान हो। एउटा बिरामी बेडमा रगतको कारणले छटपटाइरहेको बिरामीलाई करोडौँ रुपियाँको कुनै मूल्य हुँदैन, तर एक पाउन्ड ब्लडको त्यति महत्त्व हुन्छ।
सञ्चालक समितिका सदस्य तारा कार्कीले सञ्चालन गर्नुभएको रक्तदान शुभारम्भ कार्यक्रममा सहभागी रक्तदाताहरूलाई संस्था सञ्चालक समितिका उपाध्यक्ष सुवेदी, सचिव मेघराज बास्तोला, कोषाध्यक्ष शिवबहादुर कटवाल, सञ्चालक समिति सदस्यहरू शिवबहादुर दाहाल, अनिता गौतम, तारा कार्की तथा लेखा सुपरिवेशन समितिका सदस्य धनपति मैनाली लगायतले प्रमाणपत्र प्रदान गर्नुभयो। रक्तदानपछि संस्थाको स्थापना दिवस केक काटेर मनाइएको थियो। संस्थाको मुख्य कार्यालय बिर्तामोडमा पूर्व अध्यक्ष चक्रप्रसाद खरेलले दीप प्रज्वलन गरी केक काटेर उपाध्यक्षसहित सञ्चालक तथा कर्मचारीहरूलाई केक खुवाउनु भएको हो। यस्तै सञ्जीवनी सेवा केन्द्र कार्यालय भद्रपुर र संस्थाका अध्यक्ष यामकुमार चुडालको नेतृत्वमा सहकारी अवलोकन भ्रमणमा रहेको टोलीले हेटौँडामा केक काटेर मनोरञ्जनका साथ स्थापना दिवस मनाएको थियो।
प्रिय दर्शक, यिनै प्रस्तुतिहरूसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिने लागेको छ। प्रस्तुत कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजन र हिमशिखर टेलिभिजनमा बिहिबार र शुक्रबार पुनः प्रसारण हुने गर्दछ। साथै www.sajhamanch.com लगन गरी सहकारी सम्बन्धी सम्पूर्ण सामग्रीहरू तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न पाउनुहुनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईसम्म पुर्याउन वित्तीय सहयोग गरिरहेका सहकारी संस्थाहरू एनएमसी झापा, कर्णाली साकोस, सारा नेपाल साकोस एवं 87 सहकारीप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट साझा सहकारी मञ्चको प्राविधिक युनिटसहित कार्यक्रम प्रस्तोता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।